तपाईँको रोल के हो यहाँ? यो धरतीमा तपाईँले मनुष्य जन्म प्राप्त छ तपाईँको, त्यो रोल के हो कि यी कोठा, उचो उचो कोठा, बिल्डिङ, यो हाम्रो यो होड, मायाको होड, यही रोल हो, यो छैन नि त। स्वर्गसम्मको त ठेगाना छ, त्यो पनि मोक्ष।
त्यो स्वर्ग चाहिँ कहाँ होला?
स्वर्ग अब यो त हाम्रो वेद पुराणले म्यापिङ बनाएछ कि यस्तो काम गरेर मृत्युपछि तपाईँको सोल अफ जर्नी पनि एउटा हुन्छ। जुनले अध्यात्ममा रुचि राख्नुहुन्छ नि उसलाई सोल अफ जर्नी त थाहा हुन्छ। तर त धर्म जब तपाईँको स्ट्रङ हुन्छ नि, आफै तपाईँलाई बाटो परमात्मा दिन्छ। यो बाटोमा गएर यो शान्ति र सरल तरिकाले पनि अर्थ आउन सक्छ। त्यसको लागि तपाईँलाई एकदम मोनस्टर बन्न जरुरी छैन। अब तपाईँ हामी मात्रै अगर यो जुन हामी हेर्दैछौँ नि, त्यो त कम्प्लिट अफ ड्रामा छ कि सेक्सपियरले पनि वर्णन गर्नुभएछ, life is a complete drama.
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जसँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले गीता ज्ञान बाँड्दाको दुःख यो प्रश्नमाथि केन्द्रित रहेर कुरा गर्छौँ। कुराकानीका लागि एकजना भक्त अथवा आध्यात्मिक ज्ञानका प्रचारक अमृता शर्मालाई भेट्टाएका छौँ। अमृताजीले गीता पुस्तक हातमा लिएर सडकमा हिँड्दै गरेका अथवा पसलमा बस्दै गरेका मानिसहरूलाई 20 रुपियाँमा यो पुस्तक लिनुहुन्छ, गीता लिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँसँग भएको गीताको पुस्तकको मूल्य 20 रुपियाँमा आउँदैन, अर्थात् त्यसको मूल्य छैन। फेरि पनि अमृताजीले 20 रुपियाँमा किन्नुहोस् भन्दै हुनुहुन्थ्यो, अर्थात् उहाँले गीता ज्ञान बाँड्दै हुनुहुन्थ्यो। हामीले उहाँलाई बाटोमा भेट्यौँ र उहाँलाई आग्रह गऱ्यौँ, तपाईँको गीता ज्ञान बाँड्दाको दुःख हामीलाई पनि सुनाउनुहोस् न। उहाँ तयार हुनुभयो र हामीसँग अहिले यो प्राङ्गणमा अमृताजी हुनुहुन्छ। हामी अमृताजीसँग लामो गहिरो कुरा त गर्दैनौँ, तर मानिस किन यति धेरै आध्यात्मिक बन्छ, किन कुनै गुरुमाथि शरणागत हुन्छ र आफ्नो जीवन समर्पण गरिदिन्छ, मूलत यी र यस्तै सामान्य प्रश्न गर्छौँ। अमृता शर्मालाई हामी स्वागत गरौँ। शर्माजी, यहाँलाई स्वागत छ। आज गीताको यो पुस्तक कतिवटा बेच्नुभयो?
हजुर, यो पर्सनली मेरो तर्फबाट त एउटा भएछ, तर यो हाम्रो संस्थाबाट आज अब काउन्टिङ हुन्छ बेलुका।
तपाईँले अहिलेसम्म एकजना यो पुस्तक खरिद गर्नेलाई पनि तपाईँहरूले भक्त मान्नुहुन्छ?
हजुर, एउटा। हजुर, खरिद गर्ने मान्छेलाई हामी सोल अफ गड मान्छौँ कि त्यो आत्मा जुन छ, प्रत्येक इन्सान जुन छ त्यो परमात्माको आत्मा हो।
भगवानको आत्मा हो जसले यो गीता पुस्तक किन्यो।
हजुर, जसलाई यो गीताको ज्ञानको जरुरत छ, परमात्मा कहाँ बस्नुहुन्छ, परमात्माको जो एकदम इन फ्याक्ट जानकारी छ नि, उसको जरुरत लिनुपर्छ।
भनेको यो पुस्तक यत्तिकै मान्छेले किन्न सक्दैन, परमात्माको निर्देशन चाहिन्छ।
हजुर, त्यो म मान्छु, हाम्रो संस्था पनि त्यस्तै मान्छ। अब जुन आत्मामा परमात्माको वास हुन्छ, चाहना हुन्छ, त्यही आत्मा हाम्रो तर्फबाट एट्र्याक्ट हुन सक्छ। यसमा हाम्रो कोही हामी आफ्नो योगदान मान्दिनँ।
अघि तपाईँसँग मैले अनौपचारिक कुरा गरेँ।
हजुर
तपाईँ +2सम्म पढाउँदै हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउनुहुन्थ्यो।
हजुर हजुर, इङ्ग्लिस। हजुर।
सामान्यतया हाम्रो समाजमा पढे लेखेका मान्छे धेरै आध्यात्मिक हुने, गुरुको पछाडि लाग्ने काम गर्नु हुँदैन भन्छन् नि त। तपाईँ आफैमा शिक्षित महिला, तपाईँलाई कसरी यो आध्यात्मिक यात्रामा लाग्ने प्रेरणा मिल्यो?
हजुरले भन्नुभयो म शिक्षित महिला छु भनेर, यही शिक्षाले मलाई प्रेरित गर्यो। शिक्षा भएर हाम्रो उद्देश्य मात्रै त्यो हुनु परेन कि अर्थ जम्मा गर्नु पर्यो, अर्थको उद्देश्य मान्नु राख्न पर्दैन के मात्रै कमाउन उद्देश्य राख्नु गलत छ मेरो विचारमा।
शिक्षित मानिसले पैसा मात्रै कमाउने होइन।
हाम्रो शिक्षित भएर हामीलाई एक्ज्याक्ट थाहा हुन्छ कि मनुष्य जन्मको कर्म के हो, मनुष्य जन्मको रोल के हो। किनकि यहाँ हामी बुझ्छौँ कि हाम्रो परिवारको भरण पोषण ही हाम्रो कर्तव्य हो, तर गहराइमा हेरेपछि थाहा लाग्छ कि यो त जीवजन्तु पनि गर्छ नि। कुनै जन्तुलाई, पक्षीलाई तपाईँ हेर्नु, जति हामी माया गर्छौँ नि आफ्नो सन्तानप्रति, त्यति उनीहरू पनि माया गर्छन्। तर त्यहाँ हामी पृथक कसरी भयो त? मानव जन्म, मानव हाम्रो कसरी पृथक भयो जीवजन्तुबाट? किन हाम्रो उद्देश्य चारवटा छ, त्यो हाम्रो वेद पुराण कुरानले हामीलाई सम्झाएको बुझाएको छ।
ती चारवटा?
धर्म, अर्थ, काम, मोक्ष। त्यो मनुष्य जन्म भएर यो शिक्षाबाट ज्ञान प्राप्त हुन्छ है। धर्म मनुष्यको चारवटा मुख्य उद्देश्य हुनु पर्यो, धर्म, अर्थ, काम, मोक्ष। अब धर्म, अर्थ, काम, मोक्षमा पनि यो मेरो विचारमा स्टार्टिङमा धर्म छ।
त्यसलाई अलिक छोटो छोटोमा व्याख्या गरिदिनुहोस् न।
हजुर, छोटोमा व्याख्या गर्दैछु गुरुजीको ज्ञानबाट। मैले जुन ज्ञान गुरुजी सन्त रामपालजी महाराजबाट प्राप्त गरेको छु नि, त्यहीमा छोटोमा व्याख्या गर्छु। त्यो हाम्रो यस्ता अब पहिले काम पनि हुन सक्थ्यो, अर्थ पनि हुन सक्थ्यो, धर्म पनि हुन सक्थ्यो, मोक्ष पनि हुन सक्थ्यो, या मोक्ष, धर्म, अर्थ, काम हुन सक्थ्यो। तर जहाँ तपाईँ पढ्नुहुन्छ नि, यो यसरी आउँछ, धर्म, अर्थ, काम, मोक्ष आउँछ नि। त्यो मनुष्य जन्मको उद्देश्य के हुनु पर्यो? हामी स्टार्टिङमा धर्म सञ्चित गरौँ। धर्म सञ्चित गरेर हामीलाई ज्ञान हुन्छ कि हाम्रो अब नेक्स्ट स्टेप हाम्रो अर्थको हुन्छ। अर्थ भएपछि हाम्रो उहाँ भरण पोषण, पालन पोषण जसरी दुनियाँ संसार चल्छ त्यसैमा आउँछ। त धर्मको जुन तपाईँको धार्मिक कमाई भनेपछि भ्रष्टाचारको कमाई नहुनु पर्यो, कुनै न किसिमको भएर पैसा नआउनु पर्यो। यो एकदम सरल जीवन, उच्च विचार भनेर जुन कमाई हुन्छ नि, त्यो धार्मिक कमाई पनि भयो। त्यो कसरी हुनसक्छ? धर्म तपाईँको स्ट्रङ भएर मात्रै हुनसक्छ। तपाईँलाई धर्मको अगर ज्ञान छैन, मानव धर्मको खास गरी म यहाँ धर्मको कुरामा मानव धर्म भन्छु, किनकि मेरो गुरुजी सन्त रामपालजी महाराजले हामीलाई सिकाउनु भएछ कि जीव हाम्रा जाति हो, मानव धर्म हमारा। त्यो म हिन्दीमा भनिदिएछु, तर जीव मेन कुरा हिन्दीमा जुन स्लोगन छ, जीव हाम्रो जाति हो, जीव हमारी जाति है, मानव धर्म हमारा, हिन्दू मुस्लिम सिख इसाई धर्म नहीं कोही न्यारा।
ठिक छ।
त्यो भनेर हामी यसमा मूल रूपमा काम पनि गर्दैछौँ। धर्म भनेर हामीलाई मानव धर्मलाई सेभ गर्नु पर्यो। यो हामी जति हिन्दू मुस्लिममा बटेछौँ नि, त्यो त जस्ट डिभाइड एन्ड रुलवाला सिन हो। अगर गहराइमा तपाईँ जानु त डिभाइड को गर्दैछ त सबैलाई थाहा छ, रुल को गर्दैछ त्यो पनि थाहा छ। तर हामी यहाँ के छौँ, हामी काइन्ड अफ पपेट छौँ। हामी के गर्न सक्दिनँ, किन? किनकि हामीसँग ज्ञानको कमी छ, धर्मको कमी छ। धर्मको वृद्धि भएर हामी कम्तीमा आफ्नैलाई त आफ्नो जुन हाम्रो सेल्फ इम्प्रुभमेन्ट हुनसक्छ त्यति त गर्न सक्छौँ नि। एउटा एउटा मान्छे इम्प्रुभ भएर त समाज आफै सुध्रिन्छ नि। त्यो हाम्रो सन्त रामपालजी महाराजको उद्देश्य पनि त्यही हो। यो पूर्ण ब्रह्म कबीर उपासक समाज बनाउन उद्देश्य यही हो कि प्रत्येक सोलसम्म नोक होस् कि तपाईँको रोल के हो यहाँ यो धरतीमा तपाईँले मनुष्य जन्म प्राप्त छ तपाईँको त्यो रोल के हो कि कोठा, उँचो उँचो कोठा, बिल्डिङ, यो हाम्रो यो होड, मायाको होड, यही रोल हो, यो छैन नि त। तर त धर्म जब तपाईँको स्ट्रङ हुन्छ नि, आफै तपाईँलाई बाटो परमात्मा दिन्छ। यो बाटोमा गएर यो शान्ति र सरल तरिकाले पनि अर्थ आउन सक्छ। त्यसको लागि तपाईँलाई एकदम मोनस्टर बन्न जरुरी छैन है। त्यो अर्थ कमाएपछि अब हाम्रो विचार हुन्छ कामना, अर्थसँग कामना जाग्छ। कामनामा हाम्रो हुन्छ घर बनाऊ, बच्चालाई यहाँ पढाउँ, यसरी होस्, यसरी धेरै इच्छा छ नि। इच्छाको त अनन्त इच्छा छ। इच्छा राख्नु पनि पर्छ। इच्छा नभएर त मानव कोही मनुष्य चाहे जीवजन्तु कोही उसलाई त जुन भन्छु म त जीवनको फ्युलै इच्छा हो नि त। इच्छा खतम भएपछि त कुरै छैन। तर यो काम
मान्छेको जिन्दगीको इन्धन भनेको चाहिँ इच्छा हो।
इन्धन, हजुर, इन्धन इच्छा छ, इच्छा छ। तर यो इच्छा कस्तो हुनु पर्यो? इच्छा त धेरै किसिमको हुन्छ नि। मर्डररको इच्छा हुन्छ म कसैले मारिदिउँ, त्यो इच्छा राम्रो छ छैन नि। तर हामीलाई आफ्नो इच्छामाथि कन्ट्रोल गरेर आफ्नोमाथि पनि कसरी सुधार लाउँ, समाजलाई पनि कसरी राम्रो गरोस् है, त्यो पनि म पर्सनली बुझ्छु। यो सन्त रामपालजी महाराजसँग छ यो शक्ति, उनको जुन तत्त्व ज्ञान छ नि त्यसमा यो शक्ति छ, जुन शक्तिमा चलेर हिँडेर एकदम गहराइमा गएर एकदम तपाईँ डिटरमाइन्ड भएर तपाईँ यो आफ्नो इच्छालाई नियमित पनि नियन्त्रित पनि गर्न सक्छौँ, हामी गर्न सक्छौँ। र राम्रो कुरोमा हजुर, मोक्षमा, राइट, हजुर
अब हामी मोक्षमा आयौँ। धर्म, अर्थ, काम, मोक्ष।
हजुर।
अब मोक्ष कसरी?
अब मोक्षमा हामी यहाँ धेरै कन्फ्युज छौँ, प्रत्येक धर्मको मान्छे, अब हिन्दू धर्मको मान्छे, मुस्लिम धर्मको मान्छे र हाम्रो सिख इसाई, त्यो चारौँको उद्देश्य जुन खास करके मोक्षमा आइसकेछ, छिरिसकेछ। धेरै मान्छे त अर्थैसम्म छ, अर्थ र कामनासम्म छ, धर्म गोल छ उसको, मोक्ष गोल छ। धेरै तपाईँ मेजोरिटी अफ पिपल त अर्थ एन्ड काम मात्रै छ।
मा मात्रै छ।
तर ज्ञान भएपछि, शिक्षित भएपछि, जुन जसको मैले पहिले भनिदिएको थिएँ नि तपाईँलाई कि जो सोल अफ गड हुन्छ नि, त्यसमा यो चाहना हुन्छ म चारो कसरी ब्यालेन्स गरौँ आफ्नो लाइफमा। त्यो मान्छे जुन मान्छे स्टेप बाई स्टेप गरेर आएछ नि, मोक्षसम्म आइपुगेछ। अब त्यहाँ मोक्ष लिएर यो गीतामा उसको सबै क्वेसनको एन्सर छ, कसरी मोक्ष प्राप्त गर्न हुन्छ, मोक्षको पनि स्टेप छ। धेरै मान्छे बुझ्छ अब ल स्वर्गसम्मको मोक्ष हुन्छ है, हामी राम्रो काम गरौँ, न कसैको न अहित नगरेर गएपछि त हाम्रै स्वर्गसम्मको त ठेगाना छ, त्यो पनि मोक्ष।
त्यो स्वर्ग चाहिँ कहाँ होला?
स्वर्ग अब यो त हाम्रो वेद पुराणले म्यापिङ बनाएछ कि यस्तो काम गरेर मृत्युपछि तपाईँको सोल अफ जर्नी पनि एउटा हुन्छ, जुनले अध्यात्ममा रुचि राख्नुहुन्छ नि उसलाई सोल अफ जर्नी त थाहा हुन्छ। अब तपाईँ हामी मात्रै अगर यो जुन हामी हेर्दैछौँ नि त्यो त कम्प्लिट अफ ड्रामा छ कि सेक्सपियरले पनि वर्णन गर्नुभएछ, life is a complete drama, nothing else, होइन। तपाईँले आफ्नो चाहनाअनुसार जिन्दगी जिनै सक्दैन। तपाईँलाई कहिलेकाल त तपाईँ धेरै पनि प्लान्ड भएर पनि तपाईँ कसैको
एकजना मान्छे गहिरो धार्मिक आध्यात्मिक चिन्तक भइसकेपछि अथवा धर्ममा लिप्त भइसकेपछि, धर्ममा अनुशासित भइसकेपछि उसले स्वर्ग र नर्कको बाटो थाहा पाउँछ होला, अथवा स्वर्ग यस्तो छ नर्क उस्तो छ भन्ने थाहा पाउँछ होला?
हजुर थाहा पाउँछ सोल अफ जर्नीमा, जब मान्छे जान्छ नि मेडिटेसनमा, र त्यहाँ पनि थाहा पाउँछ, भिजुअलाइज पनि गर्छ चिन्तनमा। तर त्यो अर्कै कुरा छ, हामी त्यसमा नजाउँ, किनकि त्यो त सोल अफ जर्नी जुन लिन्छ उसैलाई थाहा हुन्छ। तर हामी हजुर यो गहिरो कुरा भयो हाम्रो स्पिरिचुअलिटीको।
त्यो अलि गहिरो कुरा भयो।
तर हामी सिम्पल कुरा यो बुझौँ न, यही जिन्दगीमा त हामी नरक भोग्छौँ नि त, कति नरक जस्तै हाम्रो जिन्दगी हो।
जसले अपराध गर्छ, जसले गलत काम गर्छ।
हजुर हो, अपराध नगरेपछि पनि हेर्नु न, तपाईँसँग पैसा छ, तपाईँसँग फेसिलिटी छ भनेर तपाईँलाई त दुनियाँ ठिकै लाग्छ, तर जुनसँग छैन भनेर उसको जिन्दगी त काइन्ड अफ नरकै हो नि त है। तर यही जिन्दगीको इक्जाम्पल लिउँ न त, किन यो भिजुलाइज छ, त्यो जुन गहराइको कुरा छ त्यो छोडिदिउँ अहिले हामी। त यो जिन्दगीमा जो म हेर्छु नि एज अ थिङ्कर भन्नुहोस्, किनकि म आफै लिट्रेचर स्टुडेन्ट छु, म सेक्सपियरलाई पढेको छु, विलियम वर्ड्सवर्थलाई पनि पढेको छु, तर all over are complete of philosopher ओशोलाई पनि पढेको छु है। सबैको ज्ञानको जुन सारांश छ नि, बेस छ नि, ती सन्त रामपालजी महाराजको तत्त्व ज्ञान हो। म कसैलाई गलत भन्दिनँ, सबैको ज्ञान राम्रो छ र सबैको ज्ञान परमात्माको बाटोतर्फ छ है। तर जुन उसको बेस छ नि, अब यसरी बुझ्नुको यो जुन रुख हो नि, तपाईँ यो हेर्नुहुन्छ, तर मैले सन्त रामपालजी महाराजसँग ज्ञान प्राप्त गरेपछि म जड हेर्न सक्छु, हजुर जरायो हेर्न सक्छु र जराइको ताकत कति छ, पावर कति छ, यो जड कटेपछि यो पेडको के अवस्था हुन्छ त्यो हेर्न सक्छु।
जरा हेर्नुहुन्छ।
त्यो मात्रै अन्तर हो यो पूर्ण ब्रह्म कबीर उपासक समाजमा र हाम्रो विश्वभरिमा।
अब यो गीता तपाईँले किनिदिनुहोस्, लिइदिनुहोस्, जम्मा 20 रुपियाँ हो भन्दै हुनुहुन्छ, त्यो भन्नुको दुःख कस्तो छ?
हजुर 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 हजुर
मान्छेले तपाईँलाई रेस्पोन्स कस्तो गर्छन्?
भन्नुको दुःख रेस्पोन्स धेरै मान्छे भेरियस काइन्ड अफ पिपुल हुन्छ, जुन स्पिरिचुअलमा इन्ट्रेस्ट लिनुहुन्छ त्यो त बिना वाद विवाद गरेर लिइहाल्नुहुन्छ र ल पढ्छु, पढेर हेर्छु र यसमा पछाडि हाम्रो नम्बर पनि छ, त्यसमा गएर क्वेसन एन्सर अझै धेरै डेप्थमा जानु मन लाग्छ भनेर गर्नुहुन्छ। धेरै हामी त अब धेरै मान्छे त not interested पनि भनिदिनुहुन्छ है, त्यो पनि हो।
अपमान पनि गर्छन्?
अब यो स्टार्टिङमा लाग्थ्यो, अहिले अब मेरो 12 वर्ष भयो परमात्माको दयाले। तर म आफ्नो गुरुजीलाई हेर्छु नि त, मेरो गुरुजी जुन सन्त रामपालजी महाराजको अगाडि त हाम्रो केही पनि छैन नि, सङ्घर्ष केही पनि छैन। तपाईँले सन्त रामपालजी महाराजमा रिसर्च गर्नु, तपाईँलाई उनको सङ्घर्ष थाहा लाग्छ।
भनेपछि त्यो एकदम साधारण हिसार हरियाणाको मान्छे,
भनेको कसैको मान अपमानको अर्थ छैन।
हामीलाई मतलब छैन, मतलबै छैन। जुन परमात्माको बाटोमा छिरेको मान्छे हुन्छ नि, त्यो अगर मान राख्नुहुन्छ त्यो त फेरि भगतको मतलबै भएन नि त। त्यसमा पनि यस्तो कुरामा जहाँ तपाईँले आफ्नो विनम्र स्वभावबाट कसैको जिन्दगी चेन्ज गर्न तपाईँको ताकत हुन सक्छ, ज्ञान दिएर तपाईँ कसैको जिन्दगी चेन्ज गर्न हुनुहुन्छ, त्यहाँ म मान लिएर के गरौँ त? म त आफ्नोबाट हामी जति हामी भगत छौँ नि, सन्त रामपालजी महाराजको शिष्यहरू जुन हुनुहुन्छ नि, त्यो विनम्रै भएर सेवा गर्नुहुन्छ।
कसैले अपमान गर्यो भने पनि प्रतिक्रिया नदिने,
अपमान हामी लिँदै लिँदैन। के हो अपमान?
थाहै हुँदैन।
थाहै हुँदैन। किन हेर्नु, सबैभन्दा ठुलो अपमान के छ थाहा छ? जब तपाईँ मिरर हेरेर आफ्नो फेस हेर्नमा तपाईँलाई डर लाग्छ नि, त्यो सबैभन्दा ठुलो अपमान छ, आफ्नो नजरमा गिरेको मान्छे है। त्यो म प्रत्येक मान्छेलाई डेफिनेसन दिन सक्दिनँ नि, म यस्तो छु, म यस्तो छु, चाहे मेरो गुरुजी यस्तो हो, म भन्न सक्दिनँ नि। तर मलाई यति कन्फिडेन्स आफ्नो माथि हुनु पर्यो कि जब मेरो अगाडि मेरो आत्मदर्पण आओस् न, मेरो नजर नझुकोस्। उहाँ मेरो नजर झुक्छ नि, त्यो म ठुलो अपमान मान्छु आफ्नो जिन्दगीप्रति, आफ्नो लागि मान्छु म, अर्काको केमा के यो हुनु पनि पर्यो। यो स्पिरिचुअल मार्गमा मात्रै होइन, तपाईँ यो धार्मिक यो आर्थिक क्यारियरमा जानु न, तपाईँको खुट्टा तान्नको लागि कति मान्छे आउँछ, तपाईँलाई निचा गिराउनुको लागि कति मान्छे आउँछ, तपाईँसँग क्रेडिट छ, तपाईँसँग डिग्री छ, तपाईँसँग नलेज छ, तर तपाईँलाई त्यति आउँदैन कि यो चल्छ नि धेरै पलिसिङ बटरिङ आउँदैन, त्यहाँ पनि तपाईँ गिर्नुहुन्छ, त्यहाँ पनि अपमान फिल गर्नुहुन्छ। तर त्यहाँ हामीलाई एकदम स्पिरिचुअल पावर टाइट राख्नु पर्यो कि अपमानको त कुरा जहिले पनि अपमानको नाप हामी गर्छौँ, आफ्नै आन्तरिक जुन हाम्रो संवाद हुन्छ नि, यो संवाद के भन्छ त्यो मायने राख्छ।
सरल भाषामा धर्मलाई कसरी बुझ्ने, धर्म के हो, के गरियो भने धर्म हुन्छ?
हजुर, सरल भाषामा, एकदम सरल भाषामा मानव धर्म हमारा, हामी यो बटिसकेछौँ कि यो मानव धर्मलाई जति हाम्रो हुन्छ नि जुन काइन्ड अफ बिजनेस हुन्छ नि स्पिरिचुअलिटीमा, त्यसले हामीलाई बाँटिसकेको छ कि डिभाइड एन्ड रुलको प्रवृत्ति अपनायो कि। अब हाम्रो मानसिकतामा त हाम्रो तलास परमात्माको छ मात्रै, तर परमात्मा पनि एउटै हो, उसको चारवटा नाम दिइसके। अब त्यहाँ हामी एकदम कन्फ्युज भयो कि धर्म भनेर मात्रै परमात्माको खोज हो। जहिलेसम्म हामी मानव जन्ममा छौँ नि, त्यो गीतामा पनि छ, तत्त्वदर्शी सन्तको भूमिका जुन छ नि, त्यो परमात्माको सही जानकारी दिनुहुन्छ। त्यहाँ गएर तपाईँ परमात्माको बारेमा जानकारी लिनुहुन्छ, त्यो पनि प्रमाणसहित सबै कुरानमा, पुराणमा, गीतामा, जति धार्मिक पुस्तक छ नि सबैमा त्यो परमात्माको, अल्लाहको, बाइबलमा हेर्नुहोस्, चाहे गुरु ग्रन्थ साहिबमा गुरु नानकजीले कतिचोटि कहाँ कहाँ भन्नुभएछन् कि यो परमात्मा हो, मेन जड यो हो, यहाँदेखि सृष्टिको स्टार्टिङ छ, त्यो छ। अब हामीलाई त्यो माथि विश्वास गर्नु पर्यो। अब धेरै कुरा के हुन्छ, little knowledge is dangerous thing. मान्छेले आफ्नै नलेज जुन छ नि, जति छ नि, त्यसैलाई एकदम ठुलो बुझ्छ कि, तर नलेज छैन। अब little knowledge is dangerous thing यहाँ एकदम लागु हुन्छ, किन उनीहरूको जुन तर्क वितर्क पनि हुन्छ नि, आउट अफ सिलेबस हुन्छ, हामी त्यहाँ बुझाउन गाह्रै भइहाल्छ। अब सिलेबसमा छ हाम्रो परमात्मा एउटै हो, त्यो परमात्मा जड रूपमा छ, त्योलाई पूजा गर्नु आफै फलफुल हुन्छ। अब हामी यहाँ पूर्णब्रह्म कबीर उपासक समाजमा जुन जति मान्छे छौँ नि, सबैलाई एउटा सोच बनाइसकेको छ समाजले कि हामीहरूले आफ्नो धर्म परिवर्तन गरी परिवर्तित छु, धर्मै परिवर्तन गरेर हिँड्दैछु। तर यो गलत छ। हामी हिन्दू भनेर हिन्दू छु। जुन मुसलमान आउँछ नि सन्त रामपालजी महाराजको शरणमा, त्यो मुसलमानै हो, त्यसलाई के वो छैन कि यो गर यो गर यो गर के छैन। तर एउटा जुन सन्त रामपालजी महाराजको जुन 21 मर्यादा छ नि, 21 मर्यादामा सबैभन्दा ठुलो मर्यादा छ दाइजो प्रथाको विरोध छ र के अरे भ्रष्टाचारको विरोध छ। अरू त्यो मात्रै भर्बली होइन, हामी इन एक्सन छौँ। यो तपाईँ गएर कहीँबाट पनि तपाईँ गएर गहराइमा गएर एकदम सेक्रेटली तपाईँ यो गर्नुहोस्, कोही भगत सन्त रामपालजी महाराजको जति शिष्य छ नि, कोही न त भ्रष्टाचार गर्छ, न नसा सेवन गर्छन्।
कुनै मान्छेले
हजुर
गुरुको साथ लागेर त्यो भगवान प्राप्त गर्ने, भगवान तत्त्व प्राप्त गर्ने शक्ति राख्छ कि राख्दैन?
राख्छ, तर गुरु कस्तो छ त्यो गुरुको रोल अहम हुन्छ, गुरुको पावर कति छ त्यो अहम हुन्छ।
तपाईँ त्यो बाटोमा हुनुहुन्छ?
म बाटोमा मिडल बाटोमा छु अहिले, म स्टार्टिङमा छु नै। मसँग धेरै अनुभव छ मेरो गुरुसँगको। गुरुले मैले कहाँ मेरो गुरुको पावरको पनि अनुभव छ है।
यो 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 आध्यात्मिक बाटोमा, आध्यात्मिक अध्ययनमा, आध्यात्मिक संसारमा हिँडिसकेपछि, लागिसकेपछि, डुबिसकेपछि जीवन कस्तो हुँदो रहेछ?
हजुर। अनुभव म आफ्नो लागि भन्न सक्छु कि अनुभव यस्तो हुन्छ। अब तपाईँ पहिले होइन, तपाईँले आकाशमा कहिले के अरे पतङ के भन्नुहुन्छ तपाईँहरू पतङलाई, काइट,
चङ्गा
चङ्गा, चङ्गा हेर्नुभएछ? चङ्गा होइन, जसको जुन चङ्गाको डोर कोही मानवले समातेर हुन्छ नि, त्यो चङ्गा मजामा यताउता हिल्छ डुल्छ, मस्ती पनि गर्छ और बिस्तारै आफ्नो ठाउँमा पनि आइहाल्छ, कट्न खतरा हुँदैन उसलाई।
आउँछ,
तर जुन चङ्गा कटेर झुल्छ नि आकाशमा, त्यो कहाँ गिर्छ कहाँ फेकाउँछ त्यो थाहा हुँदैन।
पुग्छ, पत्तो हुँदैन, आउँदैन।
त्यस्तै मैले बुझेको हाम्रो मानव जन्म पनि त्यस्तै हो। हाम्रो डोर एउटा शक्तिशाली गुरुको हातमा हुनै पर्यो। किन शक्तिशाली गुरु हामीलाई छुट त दिन्छ, जा आकाशमा उड, जति जिन्दगीको सुख लिनु छ ले, तर याद राख तिम्रो ओरिजिनल ठाउँ कहाँ छ, त्यो याद नभएर कटी पतङ भएर त कामै छैन।
सुख चाहिँ के रहेछ?
सुख त धेरै छ। अब तपाईँले
केलाई सुख भन्ने?
सुख म त आध्यात्मिक मान्छे भएर आत्मिक सुख भन्छु। मेरो आत्मिक स्पिरिचुअल पावर धेरै छ।
त्यो आत्मिक सुख कसरी प्राप्त हुन्छ?
आत्मिक सुख तपाईँको जुन दृष्टिकोण हुन्छ नि, नजरिया हुन्छ नि, त्यो फरक भइहाल्छ संसार हेर्न नजरिया। अब मान्छे कुनै चिजमा अर्कै प्रतिक्रिया दिन्छ, तर तपाईँको प्रतिक्रिया अर्कै आउँछ। तपाईँको भिजन जुन छ नि त्यो कम्प्लिट चेन्ज भइहाल्छ कि। अब जसरी हामी एउटा एक्जाम्पल लौँ कि अब समाजमा यो छ नि धेरै चिज, लभ अफेयर्स भयो, डिभोर्स भयो, यो सबमा त कति कुरा काट्ने मान्छे हुन्छ नि पछाडिको, ए यसको त यस्तै चरित्र हो, यो यसको त यस्तै हो। तर हामी आध्यात्मिक मान्छे भएर हामी यो सोच्छौँ यसको कुनै पूर्वजन्मको कमाइ थियो, रफा दफा भयो, हामी सबै पपेट हौँ, कोही चाहँदैन कि मेरो जीवन विष होस्, मेरो जीवनमा जहर आओस्,
जे भइराखेको छ परमात्माको कृपाले भइराखेको छ, त्यो राम्रो होस् अथवा नराम्रो होस्।
परमात्माको कृपाले भइरहेछ, हजुर, नराम्रो होस्, हजुर। उसमा हाम्रो भिजन फरक हुन्छ। हाम्रो भिजन फरक भएर के हुन्छ, हामीलाई त्यति नेगेटिभ जुन भाइब्रेसन्स हुन्छ नि त्यो एट्याक गर्न सक्दैन, भिजन चेन्ज छ, हामी त्यो मान्छेलाई पनि पोजिटिभली हेर्छौँ। अब उसको सोल्युसन फेरि के छ हेरेर मात्रै काम छैन, हामी त यो बुक दिएर दिन्छौँ, यो पढ्नु, यहाँ तपाईँको जुन सोलमा जति तपाईँको सुख दुःख आइरहेछ, किन आउँदैछ, यसको सोल्युसन के छ। तपाईँले लाग्छ मेरो जिन्दगी त एकदम अस्तव्यस्त भयो, मेरो जिन्दगीमा केही छैन भनेर तपाईँले सबै चिज पाउन सक्छन्, तपाईँको जिन्दगीमा सबै चिज वापस फेरि आउन सक्छ, कसरी आउन सक्छ त्यो हामी बुझाउँछौँ। वे अफ स्पिरिचुअल वेमा बुझाउँछौँ।
सामान्यतया तपाईँले गीता ज्ञान बाँड्दै हिँडिरहनु भएको छ, यो पुस्तक लिनुहोस् पढ्नुहोस् भनिरहनु भएको छ।
हजुर।
तपाईँले दिँदै गरेको यो पुस्तक पढ्ने मानिस जीवनमा ऊ दुखी हुँदैन, ऊ खुसी हुन्छ अथवा जीवन ज्ञान प्राप्त गर्छ भन्ने हो कि?
होइन, पुस्तक पढेर हजुर होइन, पुस्तक पढेर मात्रै काम छैन, पुस्तकमा अमल पनि गर्नुपर्छ। तपाईँले कुनै ज्ञान लिएर थ्योरिकली कामै छैन। अहिलेको जुन हाम्रो संसारको जुन अहिलेको जुन हामी परिवेश हेर्दैछौँ नि, त्यसमा मात्रै फोकस छ के, त्यो देखावा। तपाईँले कुनै चिज पढ्नुहोस्, चाहे यो बुक पढ्नुहोस्, चाहे कुनै फिलोसफरको बुक पढ्नुहोस्, त्यसलाई मात्र पढेर म भाषण दिनको लागि तयार छु भनेर काम छैन, उसमा अमल पनि गर्नुपर्छ। अब जसरी यो लगन हुनु पर्यो।
त्यसमा लगन हुनु पर्यो।
अब जसरी ज्ञान त तपाईँले प्राप्त गर्नु, it's a first step of improvement of your personality. चाहे तपाईँ यो स्पिरिचुअल बुक पढ्नुहोस्, चाहे कुनै किसिमको राम्रो बुक पढ्नुहोस्, त्यो that is the only way of the how can you be develop yourself, right? But तपाईँ एकदम तपाईँको चाहना हुन्छ नि म एकदम तरक्की गरौँ राइट वेमा, तपाईँले त यो अमल गर्नुपर्छ। भनेपछि अमल गरेपछि यो चुट्कीमा मिराकल हुँदैन, टाइम दिनुपर्छ।
लामो यात्रा।
हजुर, यात्रामा जानु हिँड्नुपर्छ, एकदम सबै चिज सोचेर बुझेर जानै पर्छ।
जीवनको दुःख चाहिँ केलाई दुःख भन्ने?
जीवनको दुःख सबैभन्दा यही हो कि हामीसँग तत्त्व ज्ञानको कमी छ। तत्त्व ज्ञानको जानकारी भएर हामी प्रत्येक क्षेत्रमा खुसी हुन्छौँ। और तत्त्व सन्त कुन हो उसको पूर्ण पहचान छैन हामीसँग। तत्त्वदर्शी सन्त जुन हुन्छ नि उसको खोजी त सबै आत्मा गर्दैछ। खोजी भएर नि यति गुरुको आश्रम खुल्यो, यति ज्ञान प्रचारको सबैमा भिड हेर्नु कति छ। मान्छेलाई जरुरत नभएर कसरी यति भिड जान्छ? तर हामीमा भिड छैन त्यति, तर जुन छ नि त्यो एकदम मेन्टल स्ट्रेन्थ छ उनीहरूसँग। हामी गर्छौँ, यो यात्रा त कम्प्लिट गर्नै पर्छ। अब यो यात्रा के
मान्छेलाई दुःख के कारणले आउँछ?
दुःखका तत्त्व ज्ञानको कमीले मानव दुखी हुन्छ। अब तत्त्व ज्ञान के छ सो हैन? अब तत्त्व ज्ञान यो हो, एक्जाम्पलमा दिन्छु कि म प्यासा छु, म प्यासा छु, तर मलाई यो ज्ञान त छ पानी पिएर प्यास बुझ्छ, तर यो ज्ञान छैन कि यो समन्दरको पानीबाट बुझ्छ कि झिलको पानीबाट बुझ्छ है। समन्दरको म एकदम मेहनत गरेर समन्दरबाट जान्छु, यहाँको खारा पानी आउँछ मेरो, तर मेरो यो ज्ञान कि यो पानी भएर पनि काम चल्दैन, पानी त शीतल जल, झरनाको जल, चाहे पेयजल अर्कै हुन्छ, त्यो ज्ञान तत्त्व ज्ञान अफ वाटर भयो। त्यस्तै गड, अब गड त छ, सबैमा पावर छ, शिवमा पनि छ, दुर्गामा पनि छ, हाम्रो जति धर्म छ सबैमा पावर छ, इभन कि एउटा स्पिरिचुअल पर्सनमा पनि पावर छ, जुन सिद्ध पुरुष हामी भन्छौँ नि हामी हिन्दू धर्ममा, जो उनीहरूले श्राप दिन्छ, आशीर्वाद दिन्छ, उसको फल छ, फुल छ। यो धेरै जति हाम्रो संस्था छ अहिले हिन्दू धर्म खास गरेर म भन्न सक्छु, किनकि म त्योलाई जान्छु धेरै। त्यो हिन्दू धर्ममा भन्न सक्छु कि जति हाम्रो गुरु पदमा बसेको सम्मानीय पदमा बस्नु भएको छन् जति गुरु, त्योसँग सिद्धि छ। काइन्ड what म के भन्न चाहन्छु कि त्योसँग सिद्धि छ भनेर तर त्यो प्यास बुझाउन काबिल छैन। त्यो त पानी त्यो पनि हो, तर प्यासको लागि छैन। तपाईँले जुन गडको चाहना छ नि, यसको तत्त्वदर्शी सन्त पास गएर तत्त्वदर्शी सन्तको ज्ञान बुझेर त्यसमा अमल गरेर, अब अमल कसरी गराउनुहुन्छ गुरुजी? 21 मर्यादा जीवनको 21 मर्यादा भनिदिनु भएछन्। अब जसमा भ्रष्टाचार नले हेर्नु, यो जुन जति मर्यादा छ नि त्यो सबै मानवको कल्याणको लागि छ, जुन हामीले आफै मकरीको
अमृताजी, अब एउटा चाहिँ जस्तो एउटा इमान्दार मान्छे छ, जीवनभर दुःख मात्रै गरिरहन्छ, तर उसको जीवनमा खुसी भन्ने चिज जहिले दुर्लभ हुन्छ, आउँदैन।
हजुर हजुर,
त्यो चाहिँ भगवान कृपा भएन कि उसको भाग्य त्यस्तै थियो कि, यसलाई चाहिँ कसरी हेर्ने?
अब होइन, हजुर, यही होइन। अब यो म तपाईँलाई तत्त्वज्ञान आधारमा हेराउन बुझाउन सक्छु। तत्त्वज्ञान के भन्छ, यो जुन हाम्रो सृष्टि छ नि यो कम्प्लिट, अब म यहाँ भन्छु यो कन्ट्रोभर्सियल वर्ल्ड, कन्ट्रोभर्सियल लाइन हुन सक्छ, तर यो तत्त्वज्ञान आधारित ज्ञानमा भन्दैछु गुरुजीको दयाले। यो सृष्टि यही डेभिलको सृष्टि हो, it's not a God universe. यो जुन हाम्रो सृष्टि छ नि त्यो डेभिलले क्रिएट गरेको छ। त्यो डेभिलको चाहना हुन्छ कि हामी नराम्रो काम गरोस्, जति नराम्रो काम गर्न सक्छौँ नि त्यति नराम्रो काम गरौँ। किन? उस यो सृष्टि, यो 21 ब्रह्माण्ड, यो 21 ब्रह्माण्ड।
सृष्टि भगवानको होइन यो समय।
अब जब हाम्रो पूर्ण मोक्षको यात्रा सुरु हुन्छ नि, त्यसमा हामी थाहा पाउँछौँ कि हामी त सनातनी सतलोकको प्राणी छौँ। यो 21 ब्रह्माण्ड त, 21 ब्रह्माण्ड त डेभिलको हो, कालको हो। हामी काल भन्छौँ, गीतामा पनि उसको जिक्र छ, काल नाम छ। र त्यस्तै त्यस्तै सबै धर्ममा त्यो एउटा डेभिल र एउटा गडको जिक्र छ। बाइबल पढ्नुहोस्, चाहे गुरु ग्रन्थ साहिब पढ्नुहोस्, चाहे कुरान पढ्नुहोस्, सबैमा डेभिल आउँछ, सबैमा गड आउँछ। यो गडको लडाइँ डेभिलसँग सदैव हुन्छ। अब यही डेभिल सूक्ष्म रूपमा हाम्रो भित्र पनि छ, यो गड पनि हाम्रो भित्र छ, राइट? अब तपाईँले भन्नुभयो नि यो हाम्रो इमान्दार मान्छे सुखी हुँदैन यो संसारमा, मैले नोटिस गरेको छु, यो सही कुरा हो। किन सुखी हुँदैन? किनकि त्यो भन्छ नि के अरे कुनै पावरफुल शक्ति छ। अब तपाईँ पावरफुल शक्ति हो, तपाईँको हातमा छ, म उसलाई प्रेज गरेर उसलाई अलि माथि उठाउँ, तर तपाईँलाई लाग्छ डिमोटिभेट गरेर उसलाई तल गिराउँ, त्यही गर्छ डेभिल। अब तपाईँ राम्रो काम गर्नुहुन्छ नि, तपाईँले त्यति डिमोटिभेट गरिदिन्छ, तपाईँलाई लाग्छ यो फोकटिया कुरा हो, यहाँ म काम गर्दिनँ भाइ। अब तपाईँ आफ्नै अगाडि हेर्नुहुन्छ कति नराम्रो काम गर्ने मान्छेहरू कति तरक्की गर्दैछ, तपाईँको त्यो डेभिल पावर जुन छ नि तपाईँले नक गर्छ, तपाईँ पनि यही गर्नु न, तिमी पनि यही गर्न, तिमी पनि यही गर्न। तर if his something is alive of spirituality or God, कहीँ कुनै कुनामा अगर उसको गड जिन्दा छ नि, परमात्मा, त्यो भन्छ नगर नगर, सङ्घर्षले काम गर, मेरो तर्फा, मेरो तर्फा म तिमीलाई बाटो हेराउँछु। त्यो बाटो को हो? यसै गीतामा हो। त्यही हाम्रो मेन उद्देश्य हो। तपाईँले भन्नुभयो नि मान अपमान हामी भुलिहाल्छौँ, यहाँ साँच्चै हृदयबाट भुल्छौँ।
अब अन्तिममा भनिदिनुहोस्, पाप
हजुर, पाप हेर्नु, हजुर, पाप हेर्नु भएर अब हाम्रो यो जुन हाम्रो सृष्टिको व्यवस्था छ नि, त्यसमा त पाप पुण्यको फैसला त यहीँदेखि सुरु छ।
के हो? के गर्यो भने पाप हुन्छ
अब म तत्त्वज्ञानबाट त म अर्कै भिजनबाट हेर्छु। अब यो हाम्रो नलेजमा त, एक्नोलेजमेन्टमा त यो नगर यो नगर त भन्ने मान्छे धेरै हो, तर गर्ने मान्छे धेरै हो।
भनिदिनुहोस् न।
भन्ने भन्न त्यही गर्छ, त्यही गर्छ।
जसले भन्छ त्यसैले पाप गर्छ।
अब न्यायपालिकामा बसेको मान्छे सबै अनेस्ट हो, अनेस्टीबाट तपाईँलाई निर्णय दिन्छ, त्यो त सही छैन नि कुरा, त्यहाँ पनि पाप छ नि। तपाईँले सबै चिज जाने बुझेर पापलाई इन्क्रिज गर्यो, त्यो पनि पाप हो नि त। तर मेरो तत्त्वज्ञानको भिजनमा हामी जुन छ नि पाप भनेर हामी गडबाट टाढा छु, यही ठुलो पाप हो। हामी गडबाट टाढा भयो किन छु? किनकि हामीसँग पाप हो। अब पाप सूक्ष्म रूपमा पनि छ, पाप कार्मिक रूपमा पनि छ, पाप मानसिक रूपमा पनि छ। म कमण्डल लिएर माला फेर्दैछु तर मेरो दिमागमा चल्दैछ उसको नाश होस्, त्यो पनि पाप हो है। तर म एउटा चोर छ है, एउटा चोर हो, एकदम गरिब हो, उसलाई आफ्नो आफ्नो बच्चाको पेट पाल्नु छ है, त्यो दोकानमा गएर अलिक खानाको सामान चुरायो, मान्छेको नजरमा त्यो पाप छ, तर परमात्माको दयाले मेरो नजरमा त्यो पाप छैन, बुझ्नुभयो? तर हजुर, तर एउटा कोट प्यान्टमा बसेको मान्छे, टाई बेल्ट, राम्रो गाडीमा हिँड्दै मान्छे एउटा काम गर्नको लागि 50 लाखको डिमान्ड गर्छ, मान्छेको नजरमा त्यो त बस हो नि, मेरो नजरमा त्यो पाप छ, बुझ्नुभयो?
उसले अर्कोलाई बचाउँदैछ। पुण्य चाहिँ, पुण्य
पुण्य त सबैभन्दा पुण्य सन्त रामपालजी महाराजको मार्गमा आउने, भक्ति गर्ने, त्यही पुण्य हो, सेवा दान पुण्य प्रताप गर्ने।
यो गुरुजीको सङ्गतमा नआएसम्म पुण्य काम गर्न सक्दैन मान्छेले।
होइन होइन, किन छैन, किन छैन? तपाईँले इन्ट्रेस्ट छ नि, तपाईँमाथि इन्ट्रेस्ट छ, म कसरी राम्रो होस्, कसरी मेरो नेगेटिभ भाइब्रेसन्सलाई टाढा गरौँ, तपाईँले यो ज्ञान भएर कि म गलत छु, यहाँदेखि म यहाँ यसरी गरेँ म सही हुन्छु, त्यहाँ पनि पुण्यको स्टार्टिङ हुन्छ। पुण्य त धेरै किसिमको छ, पुण्य पनि सूक्ष्म सूक्ष्म पनि छ, मानसिक पनि छ, कार्मिक पनि छ। अब तपाईँ यहाँ बसेर एउटै सन्त रामपालजी महाराजको हामी इक्जाम्पल लिन्छौँ, त्यसमा धेरै मान्छेले भगत त नाम लिएछैन नि, तर यो मेरो आफ्नो नजरिया हो, म हेर्दैछु कि जुन मान्छेले नाम लिएन भएपछि पनि सन्त रामपालजी महाराजको ज्ञान बुझेर उसलाई समर्थन दिनुहुन्छ है। सन्त रामपालजी महाराजको कुरा हटाइदिनु, अर्को कुनै किसिमको पुण्य प्रताप भनेर हामी, अच्छा पुण्यको कुरा भन्नुभयो नि तपाईँ, यसमा पनि ज्ञानको अहम रोल हुन्छ। अब जसरी मान्नु हामी एउटा मान्छेलाई पुण्य भएर यो त पुण्य हो भनेर उसलाई 100 रुपियाँ दिए है, तर हामीलाई ज्ञान छैन ऊ 100 रुपियाँको के गर्छ, त्योले 100 रुपियाँ लिएर नसा खाएर गएर बिबीलाई कुटिदिए, त्यो पुण्य छ? त्यसको त फेरि घुमेर हामीबाट पनि आउँछ नि त्यो कर्म पाप आउँछ, तर हामीले त पुण्य गरेछौँ।
पाप आउँछ।
त यहाँ म के भन्न खोजिन्छु कि पुण्य गर्नको लागि पनि तपाईँले ज्ञान चाहिन्छ, ज्ञान जुन हुन्छ तत्त्वज्ञान, त्यो हुनु पर्यो कि तत्त्वज्ञान भएर जुन क्रिया तपाईँ गर्नुहुन्छ नि त्यो पुण्यमा जान्छ। अब महाभारतमा कृष्णले अर्जुनलाई के भन्यो, मार्दे यो पुण्य हो, यो पुण्यमा आउँछ, तर उसले गलत भन्यो के तत्त्वज्ञानी सन्तले भन्नुभयो किन मार्नु। अब महाभारतलाई हामी जुन हुन्छ नि क्रिटिसाइज गर्नुहुन्छ नि, हामी लिटरेचर पढेर त चरित्रको क्रिटिसाइज गर्छौँ नि हामी, त्यस्तै भनेर हामी गुरुजीकोसँग बस्थेँ नि त सत्सङ्गमा, गुरुजीले हामीलाई बुझाउनु भयो। अब उनको भिजन अर्कै छ, हाम्रो भिजन अर्कै थियो। यो एउटा एक्लै सन्त द्रौपदीको चिरहरणको सभा थियो, राइट? त्यसमा बसेको भीष्म पितामह, द्रोणाचार्य जस्तै मान्छे एकदम जुनले अहिले आध्यात्मिक पन्नामा धेरै रेपुटेसन प्राप्त प्रतिष्ठित मान्छेहरू बस्नुभएको थिए, राइट? द्रौपदी त्यो कुलको बहू, त्यो परमात्माले गुरुजीले क्वेसन गर्नुभयो, उनीहरूले किन बस्नुभएको थियो उहाँ?
उनीहरूको राइट थियो नि प्रथम म कुलको श्रेष्ठ छु भनेर यो कुकर्म यहाँ गर्न मिल्दैन तिमीलाई।
गर्न
यो क्वेसन आएको थियो कहिले पनि हाम्रो दिमागमा? आएको थियो नि त। किन हामी यो के अरे भन्छौँ नि स्पेल बाउन्ड भनौँ कि के भनौँ, त्यस्तै भएर जुन मान्छे भेडियाको चाल हुन्छ नि, जसरी भेड चल्छ त्यस्तै पछाडि पछाडि हामी लाग्छौँ। तर यो त लजिकल पोइन्ट हो नि। तपाईँको एउटा सानो परिवारमा पनि ससुरको आगो यस्तो किसिमको कुकर्म कुनै मान्छे गर्न सक्छ? तर त्यो कस्तो मान्छे थियो जसको अगाडि एउटा कुलवधुको यो दुर्दशा थियो? त्यो क्वेसन परमात्मा गुरुजीले उठाउनु भयो, सन्त रामपालजी महाराजले। त्यो क्वेसन त म परमात्माको दयाले त मलाई हिन्ट गर्यो, सही कुरा छ है। यस्तै यस्तै किसिमको धेरै जुन हाम्रो एपिक छ, ग्रन्थ छ, जति ग्रन्थ छ नि।
अब 10 वर्षको अवधिमा यो गीताको पुस्तक कति मानिसको हातमा पुर्याउनु भयो होला तपाईँ एक्लै?
परमात्मा मैले एक्लै अगर म झुट नहोस् त 1000 भन्दा धेरै, 1000 भन्दा धेरै।
10 वर्षको समयमा
किन कहिले 5 पनि हुन्छ, कहिले 6 पनि हुन्छ, कहिले 3 पनि हुन्छ, मिनिमम 3 त हुन्छ प्रत्येक सेवामा।
हरेक दिन,
हरेक दिन होइन, हाम्रो सटरडे सटरडे सेवा हुन्छ यहाँ काठमाडौँमा।
हप्ताको एक दिन
हजुर, काठमाडौँमा। फेरि सत्सङ्ग स्थल छ, सत्सङ्गको ठाउँमा हामी बस्छौँ, वहाँ यस्तै ज्ञान चर्चा गर्छौँ। अरू फेरि म एक्लैको भन्न सक्छु, 10 वर्षमा 1000 जति भन्नु।
भन्दा बढी। हजुर अमृताजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। मिठो कुरा गरिदिनु भयो, ज्ञानको कुरा गरिदिनु भयो, तपाईँ ज्ञानी हुनुहुन्छ।
हजुर, होइन ज्ञानी छु नि, तर म सबै आफ्नो भाइ बहिनीलाई यहाँबाट अनुरोध गर्छु कि मनुष्य जीवन पाएर तपाईँ तत्त्वदर्शी सन्तको खोज गर्नुहोस् र को हो तत्त्वदर्शी सन्त और धर्मको बाटो रियलमा के छ त्यहीँबाट हिँड्नुहोस् कि त्यहाँ गएर परमात्मा जुन एउटा परमात्मा छ नि, सुप्रिम गड जुन छ नि, त्योलाई प्राप्त गर्नु।
हजुर धन्यवाद।
ल।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले गीता ज्ञान बाँड्ने अथवा गीताको पुस्तक विभिन्न व्यक्तिहरूलाई वितरण गर्दै अथवा बेच्दै हिँड्नुहुने एकजना धार्मिक महिला अमृता शर्मासँग विशेष गरी धार्मिक आध्यात्मिक कुराकानी गऱ्यौँ। यो कुराकानी गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।